नमन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दुको आजको यो प्रत्यक्ष प्रसारण मार्फत म आरबी खत्री शरद हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। माघ महिना यसै पनि अहिले श्री स्वस्थानीको व्रतकथा सुन्ने र साली नदीमा श्री स्वस्थानीको दर्शन गर्न जाने र विभिन्न भक्तजनहरूको जुन कार्यक्रम छ चलिरहेको छ माघ महिनामा। यसै पनि श्रावण र माघ उत्तरायण र दक्षिणायनको एउटा सङ्गम हो र निराकारको एउटा प्रतीक शिवलिङ्ग बनाएर जसलाई पूजा गरिन्छ, यो अवसर अहिले जुन चलिरहेको छ। स्वस्थानी अर्थात् स्वमा स्थित प्रत्येक अण्डपिण्ड ब्रह्माण्डमा चैतन्यको वास छ र त्यो चैतन्यलाई हामीले शरीरमा, हाम्रो शरीरमा पनि, प्रत्येक व्यक्तिको शरीरमा पनि चैतन्यको वास छ र त्यो यथास्थानमा हामी जति स्थिर भइयो हामी आफ्नो स्थानमा रहन्छ भन्ने जस्तो लाग्छ। र आज यसैको पेरिफेरीमा रहेर एक विशिष्ट आत्मनलाई हामीले आमन्त्रण गरेका छौँ, जसलाई सशरीर बोलाउने नाम शिक्षा थपलिया साधिका हुनुहुन्छ। आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। श्री स्वस्थानीको व्रत चलिरहेको छ होइन, हजुर साधनामा पनि हुनुहुन्छ आफ्नो उसमा। यो मान्छेको जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो मानिसको जीवन कसरी पाइन्छ जस्तो लाग्छ, या मानिसको जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी चित्रित गर्नुहुन्छ?
यो चाहिँ हाम्रो सिकाइ जस्तो लाग्छ कि हामी बाँच्ने क्रममा हामी जसरी बाल्यकालदेखि जुन बाँचेर आएका छौँ नि हामी, त्यसको सबै कुराहरू चाहिँ सिकाइरहेछ कि प्रत्येक पल पलमा चाहिँ हामी सिकिरहेका हुन्छौँ जस्तो लाग्छ कि मलाई। अब बाल्यकाल कसरी बाँचेर आयौँ, त्यसो युवाकाल कसरी बाँचेर आयौँ र अहिले कसरी बाँचिरहेका छौँ र भोलि कसरी बाँच्दैछौँ, ती सबै कुराहरू चाहिँ हाम्रो सिकाइ रहेछ जस्तो लाग्छ।
सिक्दै जाने परिपाटी।
हजुर, सिक्दै जाने रहेछ। यो जीवन चाहिँ सिकाइ रहेछ, सिकाइको कुनै अन्त्य छैन जस्तो लाग्यो कि मलाई। हजुर, अनि अब स्वस्थानी व्रत कथा चलिरहेछ। अब हामीले पहिल्यैदेखि हामीले घर घरमा वाचन गर्ने पनि गरेका छ नि हामीले। अब हामी यहाँ काठमाडौँमा अहिले बसिरहेका छौँ। काठमाडौँदेखि विभिन्न ठाउँदेखि पनि साली नदी, पवित्र साली नदीमा अहिले चाहिँ आएर धेरै मान्छेहरूले चाहिँ त्यहाँ स्नान गर्ने अनि भक्ति गर्ने अनि स्वस्थानी माताको कथा वाचन गर्ने, व्रत बस्ने परम्परा, हजुर मन्दिर नै छ त्यहाँ।
श्री स्वस्थानी माताको मन्दिर नै छ, होइन?
अनि त्यहाँको परम्परादेखि चलिआएको छ त्यहाँनिर। त्यस्तो।
हजुरको चाहिँ जुन किसिमको हजुरको साधना पद्धतिमा हुनुहुन्छ होइन, हजुर चाहिँ पहिलाको 2-3 पटक सांसद पनि बन्नुभएको होइन, जो 40 वर्षदेखि आफ्नो खुट्टामा चाहिँ जुत्ता पनि नलाइकन आफूले जुन किसिमको साधना पद्धति उहाँहरूको संसर्गमा हजुरहरूको साधना चलिरहेको छ होइन।
हजुर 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 हजुर
र संस्कृतलाई पनि तपाईँको चाहिँ त्यत्तिकै हजुरहरूले प्राथमिकता दिनुहुन्छ।
हजुर
अहिलेको शिक्षा पद्धति पनि भनौँ न जुन किसिमको हाम्रो सनातन संस्कृतिको हुनुपर्ने त्यो भएन भन्ने लाग्छ होइन।
हजुर।
यसको बारेमा चाहिँ कसरी समाजलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ हामी नेपालीहरू यहाँ चाहिँ विभिन्न हाम्रो गुरु परम्परामा चलेको हाम्रो देश होइन, यहाँनिर साधना गर्ने गुरुहरू यहीँबाट उत्पत्ति हुनुभएको। अब उहाँहरूले हाम्रो संस्कृत शिक्षा यहीँ वेद यहीँबाट उत्पत्ति भएको भनिन्छ होइन, वेदका ज्ञाताहरू हुनुहुन्छ। अनि गुरुकुल शिक्षा पद्धतिमा हामी पद्धतिबाट आएका हाम्रो परम्परागत कुराहरू पनि छ नि त यहाँनिर। अब त्यसमा चाहिँ हाम्रो शिक्षा पद्धति चाहिँ त्योबाट अब हामी त्योबाट त्यो मार्गबाट चाहिँ हामी अलग भयौँ जस्तो लाग्छ क्या हामीलाई। त्यो अहिले आधुनिक शिक्षा पद्धति सँगसँगै हामीलाई त्यो पद्धतिसँग पनि लानु पर्थ्यो जस्तो लाग्छ होइन मलाई।
अब कस्तो भन्नुहुन्छ भने गुरुकुल शिक्षा पद्धतिमा हामीलाई राज्य राजधर्म भन्ने पनि हुन्छ नि त एउटा होइन, राजधर्म, अब आफ्नो राज्यलाई कसरी चलाउने, कला कौशल कूटनीति के हो भन्ने कुरा त्यहाँ सबै बाल्यकालदेखि घरबाट लगेर गुरुहरूको शरणमा राखेर त्यो शिक्षा चाहिँ पढाइन्थ्यो कि त्यो बेलामा चाहिँ। अनि अब अहिले चाहिँ हजुरको हामीलाई त्यो परम्पराबाट कता बुवा आमासँग हामी हाम्रो बच्चाहरू बुवा आमासँग मात्रै राखेर हामीले त्यो शिक्षा दिइरहेछौँ नि त। अब त्यो शिक्षा पद्धतिबाट चाहिँ हामी च्युत भयौँ जस्तो लाग्छ कि। अब संस्कृत त हाम्रो जननी, संस्कृतमा त्यहीँ हिसाब पनि हुन्छ, त्यहीँ सबै कुराहरू त्यहीँ जोडिएर आएको हुन्छ कि। अब त्यसले चाहिँ हाम्रो चेतना, चिन्तनशीलता, विनयशीलतालाई पनि उजागर गरेको हुन्छ कि। अब संस्कृत पढ्ने मान्छेहरूको ज्ञाताहरूको त्यो बाणीमा कस्तो मधुरता हुन्छ, उहाँको चेतना, उहाँहरूले सोच्ने, हामी तत्कालको लागि भन्दा उहाँहरूले हामीलाई लेखेका जुन ग्रन्थहरू छन् नि त्यहाँ हिजोदेखि लिएर आज भोलिसम्म के हुनेवाला छ भन्ने कुराहरू पनि त्यहाँ देखाउनु भएको छ कि, जुन चाहिँ अहिले विज्ञानले पनि प्रमाणित गर्दैछ नि त। तर आज हामीले जुन शिक्षा लिएर अँगालेर हामी गएका छौँ नि त्यसमा हामी त्यो पाउँदैनौँ कि, मैले चाहिँ पाइनँ। अनि अब हजुरलाई शिक्षा संस्कृत चाहिँ हामीले अनिवार्य पढ्नै पर्छ। हाम्रो अहिले हटाइएको छ हरेक विद्यालय, अहिले अलि बल्ल सुरुवात पनि भएको छ है, कति विद्यालयहरूले त संस्कृत शिक्षा सुरु गर्नुभएको छ। अब ती हटाउनुले चाहिँ हामीलाई धेरै घाटा लाग्यो जस्तो लाग्छ कि। अब कुनै पनि देशमा देशको बर्बादीको कारण चाहिँ त्यसको शिक्षा, त्यसको संस्कार र संस्कृतिमाथिको प्रहार हो जस्तो लाग्छ कि, त्यसले चाहिँ बर्बादी गर्छ जस्तो लाग्छ। अब त्यो चेतना हामीमा चाहिँ यो राजधर्म, राज्यलाई कसरी चलाउने भन्ने कुराहरूको चाहिँ त्यो हामीले शिक्षा नलिएर नजानेरै अहिले राज्यलाई चलाउन नसकिराखेको हो कि, ती कुराहरूबाट हामी पर भागेको हो कि जस्तो लाग्छ होइन। अब अहिले अब मलाई भन्नुभयो हजुरले शङ्कर प्रसाद पाण्डे जुन चाहिँ 2-3 पटकसम्म सांसद हुनुभएको, उहाँले संसद भवनमै आफ्नो जुत्ता बिना जानुभयो कि त्यही लुगामा। उहाँलाई भोजन, उहाँको भोजन भन्नुहुन्छ एकदम सात्विक कि, उहाँले केही खानु भन्दा मलाई सब्जी त्यसमा पनि नुन नहालिकन खानुहुन्छ कि, अनि जति बेला पायो त्यति बेला पनि खानुहुन्न, साधनामा लीन बसिरहनुहुन्छ, आफूलाई 2-3 पटकसम्म स्नान गर्नुहुन्छ। अनि उहाँको टाइम टेबल छ कि जति बेला पनि भोजन लिने, जति बेला जहाँ पायो त्यहीँ पनि जाने त गर्नुहुन्न। अब अहिलेको हाम्रो सांसद मन्त्रीहरू हुनुहुन्छ भने एकचोटि हुनुभयो भने उहाँका लस्कर अघि पछि लगाएर गाडीमा यस्तो उस्तो गरेर हाम्रो आफ्नो जीवन बाँच्नुहुन्छ नि। तर एकदम सादा जीवनमा पनि त मान्छे बाँच्न सकिने रहेछ नि त होइन। उहाँले लगाउने चप्पल छैन, लुगा छैन, उहाँलाई सम्पत्ति कुनै आफ्नो छैन भन्नुहुन्छ होइन। यहाँनिर अब त्यत्तिकै हिँड्नुहुन्छ कि उहाँ खुट्टाले नै हिँडिरहनुहुन्छ आफू उसमा लाग्ने ठाउँमा, हिँड्न पुग्ने ठाउँमा। अनि उहाँलाई त्यसरी नै त पनि त पुग्दो रहेछ नि त होइन।
एउटा धोती बेर्यो, कुर्ता लगायो, हिँड्यो।
धोती बेह्रो कुर्ता लगायो हिँड्नुहुन्छ। अब मान्छेलाई यहाँनिर यहाँका मन्त्रीले, यहाँका सांसदहरूले करोडौँ रुपियाँहरू विदेशमा लगेर राखेका छन् भनेर सुनिन्छ, सञ्चार माध्यमहरूमा आइरहन्छ होइन। तर त्यो आफूलाई जब जरुरी नभएको कुराहरू त्यहाँ थुपारेर के काम त, जब चाहिने रहन्छ नि त मान्छेलाई बाँच्नलाई त सादा जीवन लिएर पनि त बाँच्न सकिने रहेछ नि त भन्ने उहाँको त्यो जीवनशैलीबाट चाहिँ सिकिने रहेछ कि केही कुरा जस्तो लाग्छ होइन। अब उहाँका भएका विशाल ज्ञानहरू त लिन बाँकी नै छ होइन, हामीले
त्यसको लागि चाहिँ आध्यात्मिक चेतना चाहियो, आध्यात्मिक बाटोमा त लाग्नु पर्यो नि त।
अध्ययन लाग्नु पर्यो हजुर, त्यसमा चाहिँ एकदम लाग्नुपर्ने रहेछ कि उहाँबाट मैले त्यो सिकेँ। अब यो अहिले त्यो सादा अब हाम्रो देशलाई बनाउनलाई पनि त त्यो राज शिक्षा, राजधर्म त्यो जरुरी रहेछ नि त, हामीले त्यसमा चल्ने रहेछौँ। अब मलाई हाम्रो घर घरमा हाम्रा यी ग्रन्थ, हाम्रा यी पुराण ग्रन्थहरूका यी जति पनि त्यो भित्र रहेको रस छ नि, त्यो रसबाट चाहिँ हामी विमुख भएछौँ कि त्यो अहिले जुन पढाइन्छ हामीले पढिराखेका छौँ त्यो चेतना, त्योबाट चाहिँ हामी विमुख भएछौँ जस्तो लाग्यो। अब हाम्रो पहिला पुरानो हजुरआमाहरूले, बुवाहरूले घर घरमा, हजुरबुवाहरूले घर घरमा रामायण महाभारत त्यो कण्ठस्थ उहाँहरूलाई आउँथ्यो कि उहाँलाई यो श्लोकहरू यी कुराहरू जम्मै उहाँहरूले नहेरिकन भन्नुहुन्थ्यो, किनकि उहाँ घर घरमा त्यो अध्ययन गर्ने त्यति बेलाको परम्परा थियो भनौँ न।
श्लोकहरू।
अब त्यो परम्परा चाहिँ अहिले छैन कि हामीलाई आउन्न कि। अब मलाई शङ्कर प्रसाद बुवाले रामायण पढ भन्नुभयो, मैले पढेँ कि उहाँको उसमा रहेर, सामिप्यमा रहेर। त्यो पढ्दा पढ्दै चाहिँ मलाई के मलाई लाग्यो, मनमा आयो भन्नुहुन्छ भने ओहो हाम्रो यस्तो ग्रन्थहरूमा त जीवन त यहीँभित्र रहेछ भन्ने लाग्यो क्या। अनि अब वेद, यिनीहरू त वेद नै विज्ञान हो भन्छ होइन। यहाँ ऋषिमुनिहरू तप गर्ने ठाउँ, जप गर्ने ठाउँ, अब यस्तो यो हाम्रो त प्राकृतिक रूपले पनि एकदमै यहाँ यो त्यो ठाउँ छ क्या, एकदम शान्त। अब यहाँका मान्छेहरू एकदम करुणा भाव भएका छन् होइन। अनि त्यसले गर्दा त्यो रस चाहिँ मैले त्यहाँ पाएँ। अनि अब त्यो हाम्रो अहिले जुन हामी आफै म र मेरो बाहेक हामी चिन्दैनौँ कि अहिले, तर त्यहाँ चाहिँ रामायणमा अब राम वनवास जानु हुँदाखेरि चाहिँ नि उहाँको अब भातृत्व प्रेम कसरी झल्किन्छ त्यहाँनिर। अब राम वनवास जानु हुँदाखेरि चाहिँ भरतले आफ्नो दाजुसँग गएर हजुरको जुत्ता भए पनि म त्यो आफ्नो उसमा गद्दीमा राखेर यो राज्य सञ्चालन गर्छु हजुर नआइन्जेलसम्म भनेर जुन उहाँले आफ्नो दाईप्रतिको सम्मान, आफूभन्दा ठुला मान्छेहरूप्रतिको सम्मान जसरी त्यहाँ दर्शाउनु भएको छ नि, त्यो त आजको यो समयमा त्यो पाइँदैन कि त्यो भातृत्व प्रेम त्यो जुन उहाँले देखाउनु भएको। अब अहिले त हामी दाजुभाइ दाजुभाइ चिन्दैनौँ, प्रेम दया भाव करुणा होइन, त्यो त हामीबाट त अलग भएर गयो जस्तो लाग्छ कि, तर त्यहाँ हामीले पायौँ नि त होइन। अब त्यो पढ्दा त हामीलाई आउँछ नि त त्यो होइन। अब त्यस्ता कुराहरूबाट चाहिँ हामी धेरै पर गयौँ। अहिले अब विकास भयो, सबै कुरा भयो नि, तर अहिले हामीसँग पैसा पनि छ, सबै कुरा छ, तर त्यो भाव छैन जस्तो लाग्छ। अब त्यो पहिला हाम्रो यो गाउँ गाउँमा हेर्नुहुन्छ नि, हामी एक महिनासम्म लाएर काठमाडौँ आउने चलन थियो, परम्परा हजुरबाहरूको मुखबाट सुनिएको। त्यो बिचमा त्यति बेला न गाडी थियो न केही थियो, सानो बाटो गोरेटो बाटो थियो, भरियाहरू बोकेर लिएर हिँड्नुहुन्थ्यो। ठाउँ ठाउँमा पार्टी, ठाउँ ठाउँमा पुलहरू होइन निर्माण, पार्टी पौवाहरू निर्माण गरिदिनु भएको थियो।
पार्टी पौवा
अब पानी खानको लागि कुवाहरूको व्यवस्था गर्नुभएको थियो। कसरी गर्नुभयो होला होइन त्यो बेला भनौँ, जब कि ती पुल, त्यो फलामको पुलहरू, ती लट्ठाहरू हेर्नुपर्छ अहिले पनि होइन, ती लट्ठाहरू कसरी तानेर लिएर आएर गर्नुभयो होला त्यति बेला, त्यो निर्माण त्यो कुन चेतनाले गर्नुभयो होला। अब हो त्यो अहिले छैन नि त त्यो होइन, हामीसँग प्रशस्त छ, तर अहिले हामी ती भत्काउँछौँ, बरु त्यो दुनियाँ भत्काएर हाम्रो
उहाँहरूले गर्ने आफू चाहिँ सानो झुपडीमा बसेर पनि अरूको लागि चाहिँ बाटो बटुवाको लागि र त्यही अवस्थामा पनि घरमा पाहुना आउनुभयो भने आफू नखाएर भयो भने पहिला उहाँहरूलाई चाहिँ खुवाउने, त्यो किसिमको चाहिँ सनातन संस्कृतिमा अतिथि देव भव।
हजुर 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 उहाँहरूलाई खुवाउने, अब हजुर अतिथि देवो भव भन्ने थियो होइन।
हजुर,
तर अहिले त हामी हेर्नु न कति त्यो परम्पराबाट हामी पर भागेर हामी चाहिँ अब म र मेरो भन्दा पर चाहिँ नसोच्ने भयौँ जस्तो लाग्छ क्या मलाई।
अघि सुन्दर कुरा निकाल्नु भएको थियो।
हजुर
हामी अहिले आधुनिकीकरण हुँदा हुँदै अहिले त दाजुभाइको कुरा होइन कि आफ्नै परिवारको सन्तान, आफ्नै सन्तान पनि घरमा नबस्ने, बोर्डर्स राख्ने छुट्टै, त्यो बुवा आमासँग पनि अलग्गै र कहिलेकाहीँ छुट्टीको बेलामा चाहिँ भेट्ने, हामी त त्यो त्यति परसमा पुगिसकेका छौँ आफ्नै उसमा पनि अपनत्वमा चाहिँ नि।
हजुर हो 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 एकदम यो हेर्नु है, यो चाहिँ एकदम समस्याको रूपमा आएको छ कि।
यहाँलाई कुन रूपले चाहिँ के कुराहरू अगाडि बढायो भने चाहिँ फेरि यो सनातन संस्कृति हामी फेरि आफ्नै मौलिकतातिर फर्किन्छ जस्तो लाग्छ? के के कुराहरू अगाडि बढायो भने
अब केही सुरुवात त भएका पनि छन्, गुरुकुलहरू विभिन्न ठाउँहरूमा सञ्चालित भइरहेका छन् होइन। अब यो जुन हामी बिचमा यो जुन बिचमा चाहिँ यो जुन परम्परालाई ध्वस्तै भनौँ न, ध्वस्तै भयो, रुमल्यौँ, बिचमै अल्मलियौँ कि हामी।
रुमल्यौँ या अल्मल्यौँ भनौँ।
अब त्यसबाट फर्किनलाई त अलिक समय त लाग्छ नि त होइन मान्छेलाई। अब त्यो ट्र्याक जुन छोडेर, बाटो छोडेर हामी अलग बाटोबाट हिँड्ने भइसक्यौँ, त्यसलाई चाहिँ अलिकति समय लाग्छ। अब विभिन्न बाध्यताहरू पनि होलान् मान्छेहरूका अहिले, अब जब गर्नुपर्ने होइन, अब समय अनुसार त चल्नु पनि पर्यो हामीलाई, आर्थिक अवस्था पनि अब महँगी त्यस्तै छ हाम्रो। अब अहिले यहाँ त हाम्रो भन्नुहुन्छ शिक्षा स्वास्थ्य त व्यापार भएको छ नि त होइन। अब यो चाहिँ निःशुल्क चाहिँ गराउनु पर्यो कि। अब त्यो बच्चाको शिक्षाको लागि चाहिँ नि बुवा आमाले चाहिँ बाध्यता भएर कतिपय अवस्थामा आफ्नो बच्चाहरूलाई त्यहाँ राख्नुपर्ने छ कि हाम्रो सामान्य कमाइले त्यो खर्च धान्ने अवस्था छैन कि। हामी अब बच्चा बिरामी भयो केही भयो भनेर स्कुलमा हामीले बच्चालाई पढाउने उसमा लानु पर्यो भने त हामीलाई त्यो खर्चले एकदमै नधान्ने अवस्था भएर बाबुआमालाई नि बाध्य भएर त्यहाँ राख्नुपर्ने अवस्था छ कि। अब त्यो त्यहाँ राखेर पछि अब बुवा आमा र त्यो बच्चासँगको एक किसिमको आत्मीयता हुन्छ नि, त्यो चाहिँ टुट्दो रहेछ कि। अनि किन प्रेम भएन आमा बुवासँग, किन प्रेम भएन बच्चा, अहिले हामी बिग्रियो यस्तो भयो मेरो बच्चा यस्तो भयो भन्ने कुरा त सुनिरहेको हुन्छौँ नि।
बुवा आमाले दिने प्रेम र त्यो बच्चाले दिने प्रेम त पाउन सकेन नि त। पैसा राखिदियो, होस्टेलमा बस्छ, हाम्रो जिम्मेवारीबाट अलिक टाढा भयो भने जस्तो लाग्छ। तर जति आफूसँग राखिन्छ, आफ्नो बच्चाहरू आफूसँग भएपछि त्यो आमा बुवाको दुःख र त्यो बच्चासँगको आमा बुवाले मैले यस्तो गरेर यसलाई प्रेम गरेर हुर्काएको छ भनेपछि त्यो दुइटैको आमा बुवाको त्यो उनीहरू बिचको सम्बन्ध आत्मीयता चाहिँ हजुर बढेर जान्छ नि त।
आत्मीयता, सामिप्यता।
त्यही भएर बुवा आमाप्रतिको कर्तव्य छोराछोरीले बुझ्छ र बुवा आमाले पनि मैले मेरो छोराछोरीलाई यो गर्नुपर्छ भन्ने कुराको बोध हुन्छ के। अब त्यो चाहिँ अहिलेको यो परिस्थितिले सिर्जना गरेको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू बढी त्यस्तो हुन पुगेको हो र बुवा आमाबाट पनि मैले होस्टेलमा राखिदिन्छु, मेरो जिम्मेवारीबाट म मुक्ति हुन्छु भने जस्तो, किनकि उहाँलाई त आर्थिक उपार्जन गरेर कसरी मेरो बच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा दिउँ, स्वास्थ्य राखौँ भन्ने त्यो समस्याले गर्दाखेरि चाहिँ यो समस्या आएको जस्तो लाग्छ। र त्यसको लागि त शिक्षा स्वास्थ्य अलि निःशुल्क हुन पर्यो कि सरकारले।
यो हजुरको खोज्दै गयो भने फेरि हामी आफै जन्मेको ठाउँ थाहा देखिन्छ भनेर भनिन्छ संसारमा।
हजुर हो हो,
त्यस कारणले गर्दाखेरि अब यो आध्यात्मिक कुरा गर्दै जाँदा पनि विभिन्न नीतिमध्येको राजनीति फेरि हामी अल्टिमेटली त्यहीँ पुगिहाल्ने रहेछौँ होइन, त्यहीँ पुग्ने रहेछौँ।
त्यहीँ त्यहीँ पुग्छौँ कि नीति बनाउन पर्यो कि।
त्यसले गर्दा संसारमा जुन भनौँ न अध्यात्मले देखाएकै बाटो पछ्याउँदै जाँदा जुन विज्ञानले जुन कुराहरू निकालेको छ त्यो चिजलाई पनि अवलम्बन गर्नु जरुरी छँदैछ र त्यो अवलम्बन गर्दा गर्दै पहिलाका प्राचीन कुराहरू चाहिँ बिर्सिनु हुन्न र त्यो चाहिँ भनौँ न त्यसलाई चाहिँ बिर्सिनु हुन्न भन्ने चाहिँ मेन चिजहरू होइन।
हजुर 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 हो हो, सँगसँगै लिएर जानु पर्यो।
र संस्कृतलाई हजुरहरूले जुन किसिमको हजुरको जुन अर्गनाइजेसन छ, हजुरहरूले संस्कृतलाई जुन किसिमले मान्यता दिनुभएको छ, हजुरले आफ्नै सन्तानलाई चाहिँ पढाउनु भएको छ कि छैन?
हजुर, मेरो एक सन्तान छिन् छोरी होइन। अब उनलाई चाहिँ म संस्कृतै शिक्षा पढाउँछु भन्ने अब यो म खोजी गरिरहेको छु होइन, एक दुई ठाउँ त बुझिराखेको पनि छु। अब 6 क्लास 6 कक्षा अहिले 4मा पढ्दैछिन्, 6 कक्षाबाट पढाउन मिल्छ भनेर मैले कति ठाउँमा बुझिरहेको छु कि। र उनलाई मैले संस्कृत शिक्षा नै पढाउने मैले अठोट गरेको छु। र संस्कृत शिक्षा भनेको चाहिँ अहिले जुन अहिले हजुरको त्यो पाठ गर्नुपर्छ, व्यासमा बसेरै पढ्नुपर्छ भने जस्तो जुन भाष्य अहिले निर्माण हुँदैछ नि त, कि संस्कृत पढ्नुको अर्थ चाहिँ व्यासमा बसेर पुराण भन्नु मात्रै हो भन्ने अहिले त्यो देखिएको छ नि त। त्यो मात्रै होइन कि संस्कृत पढेर त संस्कृत हाम्रो परापूर्वकालदेखि चलिआएको, हामीले अँगालेर आएको विषयवस्तु हो।
के हो
त्यहाँ गणित होइन, सबै कुराहरू त्यहीँभित्र छ क्या हाम्रो होइन। विज्ञान, अब वेद नै विज्ञान भनिन्छ नि त।
विज्ञान?
हजुरको त्यो संस्कृत पढ्नाले चाहिँ मान्छेको चेतना वृद्धि, चेतनशीलता पनि वृद्धि हुने। अर्को कुरा यो हाम्रो बुढापाकाहरूले अहिले त अब हाम्रो हजुरबा हजुरआमाहरूसँग कम बसिन्छ नि त, त्यो बस्नेहरूलाई थाहा छ कि उहाँहरूले घाम कहाँनिर पुगेको छ भनेर उहाँहरूले त्यो यति बज्यो भन्नुहुन्थ्यो कि उहाँहरूले घाम कहाँ पुगेको छ त्यो पुगेको घामको आधारमा उहाँहरूले त्यो जानकारी राख्नुहुन्थ्यो कि उहाँहरूले यति बज्यो भन्नुहुन्थ्यो कि त्यो ठ्याक्कै हुन्थ्यो। हो त्यो त उहाँहरूले पढेर सबै गरेर जान्नुभएको होइन नि त अहिले होइन। हो त्यो चेतना चाहिँ उहाँहरूमा थियो कि। अब यी कुराहरू कतिपय कुराहरूले गर्दाखेरि चाहिँ मलाई संस्कृत शिक्षा चाहिँ अनिवार्य छ, अरू अरू पढ्दा पढ्दै पनि संस्कृत शिक्षा चाहिँ हाम्रो लागि जरुरी छ भन्ने लाग्छ। र हामीले नि 3-4 क्लाससम्म त संस्कृत अलिअलि पढ्यौँ कि बिचमा त्यो हरायो, नैतिक शिक्षा हरायो, नैतिक ज्ञानहरू कति दिएको हाम्रो नैतिक शिक्षा भन्ने नै त्यो विषयवस्तु नै थियो कि त्यो हरायो, संस्कृत शिक्षा हरायो। पछि गएर बिचमा हामी रुमलियौँ कि अनि बिचमा त यस्तो भयो, अब मैले त अब व्यवहार यताउता यताउता बाँच्दा बाँच्दै अब हुन्छ नि जीवन त सङ्घर्षै हो नि त। अब सङ्घर्ष गर्दा गर्दै यो संस्कृतहरू पढाउनु पर्छ पढ्नुपर्छ भन्ने कुरा बिचमा केही पनि थाहा भएन कि। अब अहिले चाहिँ म अलि आफ्नो कामबाट अलि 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 पर छु। काम त कर्म त गरिरहनु पर्छ होइन, जुन गर्दै आएका व्यवसायहरू यताउता कति गरिरहेको थियौँ नि हामीले त्योबाट चाहिँ अलिकति अहिले जुन ठाउँमा म बसिराखेको छु नि त्योबाट अलिक पर भएर पशुपतिको छेउमा बसिराखेको छु, पवित्र हाम्रो आराध्य देवको छेउमा होइन। त्यहाँ बसेपछि चाहिँ त्यहाँको ऊर्जा, त्यहाँको वातावरण त्यसले फरक पार्दो रहेछ मान्छेलाई भन्ने लाग्यो क्या मलाई। अब त्यहाँ बसेपछि
पहिलाको र अहिलेको जीवन चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै अहिले जुन ठाउँमा भन्नुभयो, जुन ठाउँको होइन आराध्य देवको नजिक बस्दाखेरि त्यहाँभन्दा पहिलाको जीवनमा हजुरको कस्तो अवस्था थियो, अहिलेको जीवनमा के के भयो, रूपान्तरण चाहिँ के के भयो जस्तो लाग्छ?
एकदमै फरक पाइरहेछु कि मैले। हजुर हजुर हजुर, ओहो, मैले त एकदम फरक पाएँ कि। अब हजुरको म कर्म गर्नुपर्छ होइन, कर्म कर्म सँगसँगै धर्म नि लानुपर्छ। अब मैले चाहिँ कर्म गर्दा गर्दै धर्मलाई चाहिँ अलिक बिर्सिरहेको रहेछु के भन्ने लाग्यो कि अहिले मैले फिल गरेँ। एकदमै काममा काममा यति लिन यति लिन होइन, अब बाँच्नु त परिहाल्यो, यो ठाउँमा आएर सङ्घर्ष गर्न परिहाल्यो, हरेक कामहरू के के गरियो होइन। अब त्यो गर्दा गर्दै भगवान् त मनमा राखेकै थियो, अब म कुनै दिन फुर्सद पाउँछु र भगवान्को साधना गरेर बस्छु भन्ने चाहिँ मनमा एकदमै के पहिल्यैदेखि मलाई भगवान्को कृपै भनौँ, मैले त्यो ठाउँ अहिले प्राप्त गरेको छु होइन बस्नलाई। त्यहाँ आएपछि मलाई पहिला मन्दिर जाने शान्त मन हुन्छ, त्यहाँनिर गएर आएपछि एक किसिमको तनावबाट मुक्त हुन्छ भनेर जान्थेँ कि म मन्दिर जान्थेँ। अनि एकछिन यसो घुम्योहरू आउँथेँ मैले, त्यति मात्र थियो मलाई। अब अहिले बसेपछि चाहिँ मन्दिरको महत्त्व त कति रहेछ भन्ने कुरा त्यहाँ बसेपछि थाहा भयो कि त्यहाँको ऊर्जा, त्यहाँको हरेक कुराहरूले हाम्रो सोच्ने, हाम्रो शैली एकदमै परिवर्तन गर्ने रहेछ कि त्यहाँनिर त्यो भगवान्को त्यो वरिपरि बस्दा त्यहाँको ऊर्जाले गर्दाखेरि चाहिँ हो त्यो मैले परिवर्तन आफूमा धेरै परिवर्तन पाएँ कि।
आगोको छेउमा बसेपछि अटोमेटिक त्यसको चाहिँ नि ताप आउँछ महसुस होइन।
हजुर, ताप महसुस हुन्छ भने जस्तो भगवान्को छेउमा बसेपछि त्यसको महत्त्व चाहिँ मैले बढी बुझेँ।
हजुरहरूको जुन गौरीघाटमा एउटा आश्रम पनि छ, नारायण होइन, के हो त्यहाँबाट चाहिँ कस्ता किसिमको कार्य हुन्छन्, सनातनको सम्बन्धी के किसिमको कार्य हुन्छन्, त्यसले चाहिँ के के गर्छ त्यो आश्रम?
हजुर हजुर हजुर, हो, सनातन। त्यहाँ चाहिँ भोजनको व्यवस्था पनि हुन्छ होइन। शङ्कर प्रसाद पाण्डे बुवाकै उसमा त्यहाँनिर सनातन कुटी भनेर हामीले राखेको छ त्यहाँ। अनि त्यहाँ चाहिँ आउने
भोजनको व्यवस्था भनेर भन्नाले बटुवाहरूलाई भोजनको व्यवस्था,
बटुवाहरू, हजुर हजुर, आउनु अब आउनुहुन्छ नि त उहाँबाट कति उता इन्डियादेखि पनि धार्मिक आस्थाले आउनुहुन्छ भगवान्लाई। अब इन्डियामा चाहिँ कस्तो रहेछ भने जीवनको एकपटक चाहिँ श्री पशुपतिनाथ भगवान्को चाहिँ दर्शन गर्नै पर्छ भनेर उहाँहरूको मान्यता रहेछ के। त्यो हिसाबले उहाँहरू आउनुहुन्छ। अनि कतिपयलाई अब थाहा हुन्छ नि त हाम्रो यहाँ यसरी चलिरहेछ भनेर, अनि उहाँहरू चाहिँ आएर बास बस्ने, भोजन गर्ने त्यहाँनिर व्यवस्था छ के। अनि बुवाले अब आफू पर्दैन, निःशुल्क, निःशुल्क हो, निःशुल्क छ त्यहाँनिर।
त्यो चाहिँ के पैसा तिर्नुपर्छ कि अखण्ड भण्डारा हो कि कस्तो हो त्यो?
हजुर,
मान्छेहरूलाई थाहा छ यो चिजहरू चाहिँ हजुरहरूले त्यहाँ निःशुल्क त्यसरी भोजन प्रदान गरिरहनु भएको छ भन्ने कुराहरू जनमानसहरूलाई थाहा छ त्यो?
जनमा थाहा छ, कति थाहा पाउनेहरू आउनुहुन्छ त्यहाँनिर। हजुर, थाहा पाउनेहरू आउनुहुन्छ। अनि भजन हुन्छ, अनि त्यसपछि त्यहाँनिर अब जहिले आरती हुन्छ, सन्ध्या आरती बिहानको पनि हुन्छ, सुबहको आरती।
हजुरलाई टेलिभिजनमा हेरिरहनु हुने दर्शकहरूलाई बताइदिनु हजुरको यो लोकेसन कहाँनिर छ र भनौँ न कुनै पनि व्यक्ति पशुपति होइन, पशुपतिको दर्शन गर्न आउँदाखेरि चाहिँ नि त्यस्तो अप्ठ्यारो, अब अलि सम्पन्न व्यक्ति त आफै पनि आफ्नो ठाउँमा आफ्नो इच्छाले स्वइच्छाले खान जानुहुन्छ, तर एउटा प्रसादीको रूपमा होइन अखण्ड भण्डारामा जान चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, दर्शन गर्न। हजुर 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 हजुर, यो चाहिँ हाम्रो गौरीघाट अवस्थित छ, सनातन कुटी भनेर। यसमा चाहिँ आउन चाहनुहुन्छ, अब दर्शन, भगवान्को दर्शन गर्न आउँदाखेरि बस्ने खाने व्यवस्थाबाट समस्या परिराख्नु भएको छ भने त्यहाँनिर आएर निःशुल्क रूपमा भोजन बस्ने वातावरण पनि छ त्यहाँनिर। रात्रिमा पनि बस्ने अनि भोजन गर्ने अवस्था छ त्यहाँनिर, आउन सक्नुहुन्छ, निःशुल्क, निःशुल्क छ त्यहाँनिर।
निःशुल्क। अब हजुरहरूको यो श्रद्धेय कामको लागि चाहिँ हामी 7 स्टार 4K टेलिभिजनको तर्फबाट, नादबिन्दको तर्फबाट पनि हजुरहरूको मङ्गलको कामना गर्दछौँ।
हजुर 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 हजुर
र विशेष गरी त्यहाँ त्यो ठाउँमा ठुलो एउटा बोर्ड पनि लगाएर राख्नुभयो भने मान्छेहरूले अझै पनि स्पष्ट रूपमा थाहा पाउन सक्छन् होला।
हजुर हजुर, हुन्छ।
अघि साह्रै सुन्दर कुरा गर्नुभएको थियो, हाम्रो पालामा नैतिक शिक्षा संस्कृत शिक्षा थियो भनेर।
हजुर
नैतिक संस्कृत र साथसाथै भूगोल पनि पढिएको थियो हामीले पनि, भूगोल भनेर यो चाहिँ भूगोलमा चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ खगोल भूगोल जुन पढिन्थ्यो, हिजो भूगोल पढिन्थ्यो भने चाहिँ अहिले चाहिँ सबै भूगोलको कुरा चाहिँ गुगलमै ल्याइसकेको सबै चिजहरूले होइन।
हजुर, हो, हजुर हजुर हजुर, हो,
यहाँ राष्ट्रप्रेम पनि त्यत्तिकै, जुन आफ्नो मातृत्वको प्रेममा पनि त्यत्तिकै हुन त सङ्गतले पनि हुनसक्छ होला त्यो होइन।
हजुर हजुर,
यो चाहिँ कसरी हजुरको चाहिँ नि हजुरको जन्म कहाँ भयो अनि कसरी आजसम्मको अवस्थामा आइपुग्नुभयो, कला साहित्यतिर पनि हजुरको त्यत्तिकै हजुरको पारिवारिक अवस्था छ होइन, हजुरको अलिकति पृष्ठभूमिदेखि यो साधना पनि अनि हजुरको चाहिँ राष्ट्रप्रेम पनि अनि सनातन पनि सबै कुराहरूलाई जोडेर हजुरको पूर्व स्मृतिदेखि बताइदिनु एकचोटि।
रुचि हजुर। मेरो जन्म चाहिँ तेह्रथुमको आठराई चुवानडाँडा भन्ने ठाउँमा भएको हो। अनि त्यहाँ चाहिँ अब हाम्रो त्यो आठराई चाहिँ भन्नुहुन्छ भने अब शिक्षाको क्षेत्रमा अलि अगाडि नै भनौँ न।
2003 सालमा स्कुल स्थापना भएको, 2017 सालमा चाहिँ तेह्रथुम बहुमुखी क्याम्पस भनेर छ, त्यति बेला स्थापना भएको हाम्रो विद्यालय के अरे क्याम्पस कलेज छ भनौँ न। अनि त्यसमा चाहिँ त्यो ठाउँमा जन्म भएको मेरो होइन। बाल्यकाल त अलि कष्टपूर्णै भयो भनौँ न। अनि त्यसपछि अब बुवा, मेरो बुवा शिक्षक पेसाले, साहित्यमा नि रुचि राख्नुहुन्थ्यो, थुङ्गाइन थपलिया। उहाँ चाहिँ मेरो अब पहिलो गुरु पनि भनौँ न होइन। बुवा त बित्नुभयो। अनि उहाँको बानी चाहिँ अब कसैलाई पनि चोट नपुर्याउने होइन, उहाँ सहयोग गर्ने, अनि अब त्यो पैसाले सहयोग गर्न सकिन्छ कि आफ्नो क्षमताले सहयोग गर्न सकिन्छ, त्यो चाहिँ एकदम बुवाले गरेको मैले देखेँ कि बुवासँगै धेरै जस्तो चाहिँ हामी बुवासँगै रह्यौँ भनौँ न। बुवा अब बहुदलीय व्यवस्थाको लागि जेल पनि पर्नुभयो कि बुवा। अनि त्यो सबै बुवासँगै बसेर देखियो कि बुवा नै गुरु भनौँ न, पहिलो गुरु। अनि पढाउने, निःशुल्क बुवाले पढाउने, ट्युसन पढाउने, अनि हो त्यस्तो गर्ने, कसैलाई पनि चोट नपुर्याउने, त्यस्तो खालको स्वभाव के मेरो बुवाको चाहिँ। बुवाको कतिपय गुणहरू आउँछ भन्नुहुन्छ अरूले होइन ममा। अनि हो त्यस्तो। अनि त्यो उयो अब बुवासँगै देखिँदै गइयो, त्यो बुवासँगै स्कुल गइन्थ्यो आइन्थ्यो। अनि त्यसपछि चाहिँ अब अलि अलि ठुलो हुँदै गएपछि अब त्यो मलाई चाहिँ एउटा बुवाप्रतिको सेवा होइन, भाइ बहिनीप्रतिको जिम्मेवारी, त्यो कुराहरूले चाहिँ मलाई अलिकति सानै उमेरमा चाहिँ कर्तव्य बोधले बाँध्यो कि कर्तव्यको भारी बोकेँ भनौँ न, मतलब त्यो व्यवहारमा फसेँ। अनि भाइ बहिनीहरूलाई पढाउने, बुवाको सेवा गर्ने, यस्ता कुराहरू चाहिँ गर्ने अवसर मलाई मिल्यो होइन। अनि मैले चाहिँ पछि चाँडै 2060 सालतिर त्यहाँनिर चाहिँ एउटा संस्था पनि स्थापित गरेँ कि मैले स्थापना गरेँ। म आफै संस्थापक अध्यक्ष भएर आमा, काकी, दिदी बहिनीहरूलाई लिएर चाहिँ एउटा महिला समूह स्थापना गऱ्यौँ। त्यो चाहिँ अहिलेसम्म पनि चलिरहेछ। मैले चाहिँ 7 वर्ष त्यसमा संस्थापक अध्यक्ष आफै रहेर चाहिँ विभिन्न कामहरू गरियो। अनि त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो संस्था नै पहिलो भनौँ न, पहिलो काम गर्ने सिलसिलामा चाहिँ त्यो सामाजिक संस्था भयो कि। अनि अब म त अलि उमेरले पनि काँचै साँचै सानै भनौँ न, त्यो बेलामा जिम्मेवारी त एकदम मैले आफ्नो एक किसिमको मान्छेहरूको उमेर भन्छन्, खेल्ने डुल्ने रमाइलो गर्ने किसिमको उमेरमा चाहिँ हो त्यो जिम्मेवारीहरूमा चाहिँ पसेँ कि म।
के के गर्थ्यो त्यो संस्थाले चाहिँ?
त्यो संस्थाले चाहिँ सामाजिक काम गर्थ्यो अनि जिल्लासँग समन्वय गरेर विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्ने, महिला दिदीबहिनीहरूलाई साक्षर कतिपय त अब बुढाबुढीहरूले पढ्नु भएको हुन्न थियो नि त, हामी चाहिँ हरेक महिनाको मिटिङमा चाहिँ उहाँहरूलाई पढाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू होइन, महिला तिज महिला कार्यक्रम अनि यो फागुन मार्च 8 महिला दिवस हो, त्यो पनि कार्यक्रम गर्ने अनि विभिन्न समयमा त्यस्ता कार्यक्रमहरू गरेर चाहिँ चेतना फैलाउने काम गर्थ्यौँ। त्यो सुरुवात गर्दा चाहिँ हामीले एकदमै सङ्घर्षपूर्ण तरिकाले गरेका थियौँ कि त्यहाँको अब वातावरण, त्यहाँको समाजलाई अलिकति देखाउन पनि हुन्छ नि, अब हामीले यो गर्दैछौँ भनेर देखाउनलाई अब अहिले महिलाहरूले काम पाएनन्, बरु भारी बोकेर तल कता कताको भारी बोकेर दाउरा लिएर आए पनि कामै हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या हामीले।
नारी भनेको अगाडि बढ्ने होइन, पछाडि भनौँ न कर्म गर्ने हो, यिनीहरू चाहिँ अगाडि बढ्न खोज्यो भन्ने किसिमको भाव,
घरमै मात्रै घरमै मात्रै बसेर काम गरून् भन्ने उहाँहरूको भनौँ न एक किसिमको मानसिकता। त्यो चाहिँ चिरेर पछि हामीले गरेका कर्महरूले गर्दा चाहिँ उहाँहरूलाई चिरेर उहाँहरूले नि यति साथ दिने, सपोर्ट गर्ने, हामीलाई होइन अगाडि बढाउने कार्यहरू गर्नुभयो कि पछि। त्यो चाहिँ हामीले गरेको व्यवहार, हामीले गरेको कर्मले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो सकारात्मक छाप चाहिँ छोडेको थियो कि उहाँहरू पनि पछि हामीलाई अनि सहयोग गर्न अगाडि चलिरहेको छ।
अहिले पनि
अहिले पनि कार्यक्रमहरू गरिरहनु भएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, गरिरहनु भएको छ। अहिले 60 सालमा स्थापना गरेको, जति बेला द्वन्द्वकाल थियो कि त्यो बेलामा माओवादी द्वन्द्वकाल थियो। द्वन्द्वकालमा चाहिँ हामीले जिल्लामा गएर 13 दिन लगाएर त्यो संस्था दर्ता गरेको अनुभव छ होइन। हामीलाई चाहिँ अब त्यति बेला प्रहरीहरूले अलि सुरक्षाको दृष्टिकोणले पनि हामीले त्यो हिँड्दा जहाँ अब जहाँ जहाँ त्यो लिएर जानु पर्थ्यो नि, हामीले जाँदाखेरि चाहिँ हाम्रो पछि पछि सिभिल प्रहरीहरू पनि हिँड्नुहुन्थ्यो कि त्यो बेलामा। अनि पछि 13 दिन लगाएर दर्ता गरेको थियो। एउटा तितो अनुभव चाहिँ मलाई त्यो कालमा के लागेको छ भने म त्यसरी दर्ता गरेर जाँदाखेरि चाहिँ अब त्यति बेला त गाउँ गाउँमा माओवादीहरू आउनुहुन्थ्यो होइन। अनि आउँदाखेरि चाहिँ मेरो घरमा चाहिँ एउटा पोस्टर आमाले आफ्नो यो धोती लगाएर आफ्नो बच्चालाई यहाँनिर लिइराखेको पोस्टर टाँसेको थियो कि भित्तामा। अनि त्यो पोस्टर टाँसेको बेला चाहिँ पोस्टर टाँसेको कुरा चाहिँ लिएर उहाँको त्यो कार्यकर्ताहरू हुनुहुन्छ नि, यो अश्लील भयो यो पोस्टर भनेर मेरो बहिनीको चाहिँ गाला पड्किने गरी हान्नुभएको थियो कि। त्यो चाहिँ मलाई एकदम तितो अनुभव छ क्या त्यो बेलाको। त्यो आमा र बच्चाको पोस्टर राख्दाखेरि यो अश्लील भयो भनेर गालामा फुट्ने गरी हान्नुभएको थियो कि।
हिजोको त्यो अवस्था र आजको अवस्थामा यो सामाजिक रूपान्तरण भनौँ, विकास भनौँ, या चाहिँ नारीहरूको हकित, नारीहरूको अवस्था चाहिँ त्यो बेला र यो बेला अहिलेसम्म आइपुग्दा कति अगाडि बढेको देख्नुहुन्छ?
हजुर। अहिले चाहिँ त्यो बेलामा चाहिँ अलि हुन्छ नि अब भित्रै बस्ने होइन, अलिकति पढाइ अब हरेक कुरामा अलिकति पछाडि नै थियौँ भनौँ न। अहिले चाहिँ त्यो समाज थियो, अलिकति अगाडि बढ्न हुँदैन, गाउँमै केही गर्नुपर्छ, घरमै बसेर केही गर्नुपर्छ भन्ने थियो। त्योबाट त माथि उठेर अहिले त धेरै महिला दिदीबहिनीहरू होइन हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ। अब सजिलो छ, सहज पनि छ अहिले। अब छोरीलाई नै छोरा सरह बराबरीको हक अधिकार छ, त्यसले गर्दाखेरि अलि स्वतन्त्र भएर अगाडि कार्यहरू गरिरहनु भएको छ।
झन् अब अहिले त ध्यानको मार्गमा भनौँ न, साधनाको मार्गमा हुनुहुन्छ।
हजुर
साधना गर्न त न छोरा न छोरी होइन, एउटै त्यसरी।
हजुर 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 हजुर, त्यो छ।
अब साधना चाहिँ हजुरको कहाँ पुग्यो, कुन बाटो लागिरहनु भएको छ, कस्तो किसिमको साधना गरिरहनु भएको छ यहाँले?
म चाहिँ अब बुवाहरूको सामिप्यमा छु होइन, उहाँहरूसँग केही सिकिरहेको छु भनौँ न, त्यही हो। हजुर
गुरुकुल परम्परामा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न मिल्दैन।
हजुर हजुर।
गुरुकुल परम्परामा गुरुहरूले जुन कुराहरू सिकाउनुहुन्छ त्यो चाहिँ मिडियामा भनौँ या बाहिर व्यक्त गर्न मिल्दैन।
अब सिकाइकै क्रममा छौँ होइन हामी, त्यही हो। साधना गरिन्छ, बुवासँग बसेर केही कुराहरू लिइन्छ, त्यही हो।
हजुरहरूले जुन आश्रम भनौँ या चाहिँ जुन सेवा गरिरहनु भएको छ त्यहाँ चाहिँ कसरी चाहिँ हजुरको त्यहाँ भोजन वितरणको लागि कसरी सहयोग जुटाउनुहुन्छ, कसरी अगाडि बढ्नु?
ए त्यसको लागि सहयोगी मनहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यहाँनिर आएर कतिले दिनुहुन्छ, अब यहाँनिर यस्तो छ भनेर आएर उहाँहरूले सहयोग गर्नुहुन्छ के। चामल दिनेले चामल, तेल, दाल होइन, सब्जीहरू उहाँहरूले ल्याइदिनुहुन्छ। त्यसरी नै हो चलिरहेको छ। सहयोगी लिने पनि उहीँ हजुर दिनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ।
दिने पनि उहीँ, लिने पनि उहीँ।
उहाँहरूले चाहिँ आएर त्यहाँ अब हुन्छ नि यसरी आउनेछन्, खानेछन्, समस्यामा परेको मान्छेहरू हुनुहुन्छ भनेर भनेपछि त्यहाँको जुन आउनुहुन्छ साधनामा उहाँहरूले नि कति अब यसरी ल्याएर हजुर व्यवस्थापन गरिदिनुहुन्छ।
साधक साधिकाहरूले नै हजुर।
हजुर
यहाँ कला साहित्यतिर पनि फेरि होइन, भजन गायनमा पनि त्यत्तिकै इन्ट्रेस्ट राख्नुहुन्छ होइन, त्यसको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति कसरी सुरुवाती भयो त्यो चाहिँ?
हजुर हजुर। यो चाहिँ अब मेरो एक किसिमको पहिल्यैदेखि अलिकति गीत सङ्गीतप्रति होइन लगाव भनौँ न, झुकाव, जान्ने त होइन, म सिक्नलाई चाहिँ धेरै कोसिस गरेँ होइन पहिल्यैदेखि, तर त्यो समय नै पाइनँ कि मैले। मनपर्ने एकदमै त्यसमा लिन भएर त्योबाट पहिल्यै पनि मलाई त्यो सुन्न थालेपछि हुन्छ नि, गीत सङ्गीत सुन्न थालेपछि चाहिँ त्यहाँबाट बाहिरै ननिस्क्यौँ जस्तो के आफूलाई लाग्ने। तर अब कर्म पनि गर्नु छ होइन, कर्म गर्ने क्रममा चाहिँ त्यो यसै आफैभित्र भनौँ न, आफैभित्र रहिरह्यो। अब त्यो त छ, अब गुरुहरूको सामिप्यमा छु, केही अवसरहरू पनि हुन्छ भजन, अब त्यतातिर पनि लागेको छु भनौँ न, केही सिकाइ पनि हुँदैछ मेरो हजुर भक्ति सङ्गीतमा।
भक्ति सङ्गीतमा यदि जीवनमा साधना पथ भनौँ न, ईश्वरीय मार्ग सही रहेछ या चाहिँ जीवनको यो बाटो पनि यो चाहिँ अमृतमय बाटो पनि रहेछ भन्ने थाहा नपाएको भए जीवन कसरी व्यतीत हुन्थ्यो होला?
त्यसरी नै अन्धकारमै त्यही नै मैले बाँचेको जीवन जीवन हो जस्तो लाग्थ्यो नि त मलाई त होइन। मैले जुन कुरा गरिरहेको छु, जुन उसमा बाँचिरहेको छु, त्यही नै मेरो जीवन हो भन्ने लाग्थ्यो। यताको यो अमृत हुन्छ नि रस, यसको बारेमा मलाई ज्ञानै हुने थिएन कि।
त्योबाट चाहिँ म अहिले एकदम आनन्द होइन, जुन मैले सिक्न पाएँ। अब सिकाइको त कुनै अन्त्य छैन, यो सनातन जीवन पद्धति होइन, आफूले चिन्नै नपाइकन त्यो मृत्युवरण गरिने रहेछ जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई।
अन्त छैन।
अहिले चाहिँ यो जीवन।
हजुरले हेरिरहनु भएको सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? आफूले जुन कुरा थाहा पाउनुभयो, जुन भनौँ न हामी बाहिरी रूपले लाउने खाने मोजमस्ती गर्नेमा जुन किसिमको चाहिँ आनन्द छ, यही खुसी भनेर जति दौडिरहेको छौँ, रियलमा त्योभन्दा पनि महाखुसी त आफैभित्र छ, या यो बाटोमा सनातन संस्कृति या चाहिँ अध्यात्म पथमा छ होइन, जुन हजुरले जुन रस चाखेर जुन बाटोमा लागिरहनु भएको छ, यद्यपि यति कि पशुपतिकै पेरिफेरीमा चाहिँ कुनै व्यक्ति भनौँ न श्रद्धालु भक्तजनहरूलाई चाहिँ निःशुल्क भोजनको बन्दोबस्तको लागि चाहिँ हजुरहरूको टिमले जुन जुटिरहनु भएको छ त्यो अति नै सराहनीय कार्य हो है, अति नै सराहनीय कार्य हो।
हजुर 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 हजुर।
समस्त दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो मैले अहिले आएर के बुझेँ भने नि, हामी भित्र जुन हामी मलाई चिन्छौँ नि, हामी भित्रको आकाशगङ्गाभित्रको त्यो उज्यालो, सूर्यको उज्यालो किरण छ नि, त्यो बुझ्नलाई चाहिँ साधना होइन, केही गुरु बिनाको ज्ञान अन्धकार हुन्छ भनौँ न, हामी रुमल्लिरहेको हुन्छौँ।
ज्ञान अन्धकार।
अब जुन मैले बाँचिराखेको जीवन र जुन अहिले बाँच्दैछु नि, अहिले बाँच्दैछु त्यो जीवनको अन्तर चाहिँ त्यो भित्र छिरेर होइन, साधनामा छिरेर, यो ध्यानमा छिरेर हामीले जुन त्यो जीवन शैली अपनाउँछौँ, त्यो सादगी होइन, अब त्यसले चाहिँ मान्छेलाई, मान्छेभित्रको जुन चञ्चलता छ नि, त्यसलाई चाहिँ शान्त गराउने रहेछ कि। हामीभित्रको चञ्चलतालाई चाहिँ शान्त गराएर एउटा उज्यालो मार्गतिर चाहिँ डोर्याउने रहेछ जस्तो लाग्छ कि। त्यसको लागि चाहिँ अब हामीमा त्यो जुन त्यो पीर व्यथाहरू बोकेर हामी हिँड्छौँ नि, हामी त्यो चाहिँ त्यो कम हुने रहेछ कि यतातिरको मार्ग अवलम्बन गरेपछि चाहिँ हामीले त्यसले चाहिँ गर्दाखेरि केही पनि छैन, शून्यमा छ हामी त होइन, हो त्यस्तो अनुभूत हुने रहेछ कि। त्यस्तो मार्ग अपनाउँ, त्यो जीवन शैली बाँचौँ भन्न चाहन्छु कि म चाहिँ होइन। अब सबै कुरा आफूले नै यही हुनुपर्छ भन्ने त छैन, आफ्नो खुसी आफ्नो इच्छाको कुरा हो होइन, आफूले भोगेको कुरा भन्ने त हो अब भन्ने जस्तो लाग्छ।
आफ्नै इच्छा कुरा, भोगेको कुरा,
त्यही नै हजुर अनुभव त्यही भन्ने त हो होइन, त्यही अनुभूतिलाई व्यक्त गर्ने त हो, अनुभूतिलाई जस्तो लाग्छ होइन।
जो व्यक्तिले जे थाहा पायो आफ्नो अनुभव अनुभूति त्यही कुरा सेयर गर्ने
अनि अब हामीले त्यहाँनिर सञ्चालन गरिरहेका छौँ, त्यसमा चाहिँ कसैले आएर हो यहाँ त यस्तो रहेछ होइन, त्यस्तो भनेर अब कसैलाई भोजन गराउन चाहनुहुन्छ त्यस्तो भने पनि आएर गर्न सक्नुहुन्छ, त्यहाँनिर आएर सेवा पनि लिन सक्नुहुन्छ र सेवा दिन पनि सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर त्यही भन्न चाहन्छु।
सर्वप्रथम मान्छेलाई हाम्रो विभिन्न हाम्रो पञ्चेन्द्रियले जुन किसिमको चाहिँ भनौँ न रस स्वाद गन्ध जुन किसिमको लिन्छ, त्यसमा चाहिँ हाम्रो जिब्रोलाई चाहिँ नि नियन्त्रण गर्न चाहिँ गाह्रो हुन्छ भनिन्छ होइन।
हजुर
हाम्रो भोजन सम्बन्धी आहार शुद्धिको लागि होइन, हजुरलाई आहार शुद्धि गर्न कति समय लाग्यो, कसरी आहार शुद्धि गर्नुभयो?
हजुर यो म हजुर एक त अलिक त म अब खाने सामान्य भोजन गर्ने हुँ, त्यसमाथि पनि अझ ती कुराहरूलाई जुन तामसी भोजन भनिन्छ नि, त्यसले चाहिँ सोचाइलाई पनि, भोजनले पनि धेरै फरक पार्ने रहेछ कि मान्छेहरूको सोचाइलाई भनिन्छ नि। ऋषिमुनिहरूले यत्तिकै त भन्नुभएको होइन, त्यो आफूले अनुभव नलिकन होइन। अब यो हामीले पनि, हामीले अब कि त हामी सिकाइ, मैले भनिरहन्छु नि त, यो हामी सिकाइको कुनै अन्त्य छैन होइन, हामी हरेक पलमा हरेक क्षणमा सिकिराखेका हुन्छौँ।
सिकाइ छैन,
अब त्यही क्रममा आफूले जे अनुभव गरिन्छ त्यही कुरा नै व्यक्त गरिन्छ भने जस्तै मैले पनि जुन भोजनले हाम्रो सोचाइलाई नियन्त्रित गर्छ नि, त्यो चाहिँ एकदम सही हो। जुन ऋषिमुनिहरूले भन्नु, आफूले जुन आफूले भोगेर बाँचेर उहाँहरूले जुन आफ्नो विचारहरू दिनुभएको छ नि, यो चाहिँ सत्य हो नै जस्तो लाग्यो।
दिनुभएको छ
जो अहिले मैले यसरी भोजनलाई लिएर आफूले गरेको पहिला आफूले अनुभूति गर्दाखेरि यो चाहिँ सही हो।
आफैले अनुभूति गर्दाखेरि
अब त्यो जुन खाइन्छ, हामीले जुन खाना खाइन्छ त्यस्तै विचार आउँछ भने जस्तै हामीले पनि सादा खानामा खाँदाखेरि जुन आनन्द, जुन शरीरलाई पनि मानसिकतालाई मात्र नभएर हाम्रो शरीरलाई पनि जुन भार दिने कुराहरू खायो भने जिउ नै बोझिलो हुने, अब ती नखाएपछि जुन सादा भोजन लिएपछि हामीलाई शरीरलाई पनि त्यस्तै शान्ति, अब बोझ नहुने र हाम्रो मानसिकतालाई पनि त्यस्तै फाइदा पुग्ने हुने रहेछ भन्ने चाहिँ मैले आफूले पनि अनुभव गर्ने अवसर पाएँ भनौँ न।
शरीरलाई पनि मनलाई पनि
हजुर।
हस्, हजुरको करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
हजुरहरूको जुन पुण्य कार्य छ त्यो अगाडि बढी नै रहोस् र हजुरको अमूल्य समयको लागि साधुवाद।
हजुर। हजुर।
र अन्त्यमा हजुरको यो हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म हाम्रो कुराकानीलाई सुनिदिनु भयो, हेरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामीले पनि यो सनातन होइन, सनातन जीवन अपनाऊ भन्न चाहन्छु, त्यही हो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस् त, कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।